नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आइसकेछौँ फेरि डेफ्रेन्सिएसनको दोस्रो भागमा। र हामीले पहिलो भागमा A to F question solve गरेको थिए र आज हामी G देखि J नम्बरसम्म क्वेसन के गर्छौँ भने सल्भ गर्छौँ, जसमा पहिलो क्वेसन हो 3x स्क्वायरको डेरिभेटिभ निकाल्ने, दोस्रो हो h number x square minus 1 को डेरिभेटिभ निकाल्ने, तेस्रो हो हाम्रो x cube minus 4x को डेरिभेटिभ निकाल्ने र चौथो हो 2x square plus 3x plus 1 को डेरिभेटिभ निकाल्ने। र हामीले यो सबै डेरिभेटिभ के को मद्दत निकाल्दैछ भने फ्रम फर्स्ट प्रिन्सिपल। त आज हामी पहिलो क्वेसन यानि कि जी नम्बर, यानि कि हामीले आजको क्वेसन यानि कि find the derivative of 3x square from first principle. त जसरी कि मैले तपाईलाई बताएको छु पहिलो भिडियोमा, यसमा सबभन्दा पहिला हामीलाई फङ्सनलाई के गर्नु छ भने लेट गर्नु छ। त let f of x is equals to 3x square, यो फङ्सनलाई लेट गरिदिने हो। त्यसपछि यो फङ्सनमा के गर्ने हो, एउटा स्मल इन्क्रिमेन्ट गर्ने हो h। Let h be an increment in x, then अब हामीले इन्क्रिमेन्ट गरेर के निकाल्ने हो भने निकाल्ने हो f of x plus h minus f of x। अब यो x plus h x मा गर्नु छ यानि कि 3x plus h को whole square minus 3x square, मतलब f of x plus h को भ्यालुलाई f of x plus h को भ्यालुबाट f of x को भ्यालुलाई घटाइदिनु छ। यानि कि यो फङ्सनमा h increment गर्नुहुन्छ त कति आउँछ 3x plus h को होल स्क्वायर, यानि कि यो आइसक्यो 3 को 3। अब यहाँ a plus b को होल स्क्वायरको फर्मुला यानि कि x square plus 2xh plus h square minus 3x square, यानि कि 3x square plus 6xh plus 3h square minus 3x square, 3x square 3x square कटिहाल्यो भने कति आयो अब हाम्रो यहाँ कमन कति छ त कमन छ 3h, यानि कि 2x plus h। यो हाम्रो के हो भने f of x plus h minus f of x को भ्यालु हो। अब हामी यहाँ लेख्छौँ by the definition d by dx f of x limit h tends to 0 f of x plus h minus f of x by h भनेको limit h tends to 0 f of x plus h minus f of x को भ्यालु कति छ भने 3h bracket 2x plus h by h, h र h cancel भइहाल्यो, यानि कि limit h tends to 0 3 2x plus h। अब लिमिटलाई के गर्ने हो सब्स्टिट्युट गरिदिने हो। सब्स्टिट्युट गर्छ भने 3 ब्राकेट 2x plus 0 यानि कति आयो 3 2 जा 6x। यानि कि जब हामीले 3x स्क्वायरको डेरिभेटिभ निकाल्छौँ, therefore d by d of x of f of x is equals to 6x, यानि कि 3x स्क्वायरको जब डेरिभेटिभ निकाल्छौँ त कति आउँछ 6x आउँछ। ठिक, अब 3 को काउन्टमा म यसलाई के गर्छु इरेज गरिदिन्छु, 3 2 1। पज गरेर तपाईले हेर्न सक्नुहुन्छ, रिवाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ। ठिक छ, अब हामीले नेक्स्ट क्वेसन जुन छ त्यो हामीले गर्ने हो। अब हाम्रो नेक्स्ट क्वेसन के हो त नेक्स्ट क्वेसन हो हाम्रो h पछि के आउँछ, g पछि के आउँछ h, यानि कि h नम्बरको क्वेसन हो हाम्रो x square minus 1। अब हामीले x square minus 1 को के गर्ने हो डेरिभेटिभ निकाल्ने हो फ्रम the first principal. सबभन्दा पहिला फङ्सनलाई के गर्ने, यो फङ्सनलाई के गर्ने लेट गरिदिने। त let f of x is equals to x square minus 1 and let h be an increment in x, then त्यो सब गरिदिने, त्यो गर्नै छ। अब यहाँ x plus h को whole square minus 1 minus x square minus 1। अब ठिक छ, यहाँ त दिक्कत छैन होला। सिम्पल यो फङ्सनमा x मा h बढाउनु छ त x अब के भइहाल्यो, x plus h भइहाल्यो। त्यहाँबाट के गर्नु छ भने यो घटाउनु छ। त यो आयो अब यहाँ a plus b को होल स्क्वायरको फर्मुला, यानि कि x square plus 2sh plus h square minus 1 minus x square minus 1, यानि कि आयो हाम्रो यो x square plus 2xh plus h square minus 1 अनि यो minus x square plus 1। त x square x square cancel, minus 1 plus 1 cancel, कति आयो भने यहाँ कति कमन छ भने h common छ, यानि कि 2x plus h। यो आयो हाम्रो f of x plus h minus f of x को भ्यालु। अब हामीले के गर्ने हो, by the definition comma d by dx of f of x is equals to limit h tends to 0 f of x plus h minus f of x by h, f of x plus h minus f of x को भ्यालु कति छ भने h, limit h tends to 0 यसको भ्यालु कति छ भने h 2x plus h by कति भने h, h र h cancel भइहाल्यो, अनि के आयो लिमिट h tends to 0 अनि 2x plus h। अब लिमिटलाई के गर्ने हामी सब्स्टिट्युट गरिदिने हौँ। त लिमिटलाई जब सब्स्टिट्युट गर्छौँ यानि कि h को भ्यालु जब 0 राख्छौँ त्यो भइहाल्छ 2x plus 0 यानि कि 2x। भनेपछि यसरी हाम्रो के हुन्छ भने derivative of x square minus 1 from the first principle solve हुन्छ। अब म 4 को काउन्टमा के गर्छु, यसलाई इरेज गरिदिन्छु। तपाईहरुलाई आवश्यक छ भने यसलाई पज गरेर अनि हेर्न सक्नुहुन्छ। सो 3 4 3 2 1 गो। अब हामीले गर्छौँ h पछि के I number GHI। अब I को क्वेसन हामीले सल्भ गर्छौँ र I को क्वेसन के छ भने x cube minus x cube minus 4x, ठिक छ। सेम त्यही मेथड, सबभन्दा पहिला फङ्सनलाई के गर्ने त लेट गर्ने, के गर्ने त लेट गर्ने x cube minus 4x। त्यसपछि फङ्सनमा के गर्ने भने एउटा स्मल इन्क्रिमेन्ट गर्ने, ठिक छ। अब इन्क्रिमेन्ट गरिसकेपछि भयो x plus h को whole cube minus 4x plus h, ठिक छ, अनि minus x cube minus 4x। अब हाम्रो यहाँ ध्यानले हेर्नुहोस्, यहाँ हामीले के लगाउन सक्छौँ भने a plus b को होल क्युबको फर्मुला के हो, a cube plus 3, ठिक छ, a cube plus, ठिक छ, फर्मुला भयो a cube plus b cube plus 3ab bracket a plus b, ठिक छ। यो फर्मुला भइहाल्यो हाम्रो minus 4x plus h minus x cube plus 4x, यो माइनसले मल्टिप्लाई गरिदिए। अब x cube plus h cube plus 3xh plus x plus h minus 4x minus 4h minus x cube र प्लस 4x। अब हाम्रो जे जे कटिरहेको छ त्यो हामी के गर्ने हो, काटिदिने हो सिम्पल। त x cube र x cube cancel भइहाल्यो, 4x र 4x cancel भइहाल्यो। अब केही कट्नवाला छ छैन, कति बच्यो हेर्नुहोस्, यहाँ बच्यो h cube plus 3xh plus x plus h minus 4h, यति बच्यो। यो होलमा ध्यान दिनुहोस्, केही कमन छ, कति कमन छ भने h common छ, त ब्राकेटमा h square plus 3x x plus h minus 4 भने हाम्रो f of x plus h minus f of x को भ्यालु कति आयो त h bracket h square plus 3x x plus h minus 4 आयो। अब हामी यहाँ लेख्छौँ by the definition d by dx of f of x यानि कि limit h tends to 0 x of f of x plus h minus f of x by h, limit h tends to 0। अब यहाँ जुन भ्यालु छ त्यो पुट गर्ने हो, h bracket h square plus 3x h x plus h minus 4 by h, h र h cancel भइहाल्यो। अब हामीले के गर्ने भने सिम्पल जुन बचेको छ त्यसमा लिमिटको भ्यालु के गर्ने हो, पुट गरिदिने हो। त h square plus 3x x plus h minus 4। अब हामीले लिमिटको भ्यालु सब्स्टिट्युट गर्ने हो, सब्स्टिट्युट गर्छौँ त 0 plus 3x x plus 0 minus 4 यानि कि आयो 3x square minus 4। So therefore finally the derivative of f of x is equals to 3x square minus 4। त यसरी हामीले x cube minus 4x को के गर्न सक्छौँ भने डेरिभेटिभ निकाल्न सक्छौँ फ्रम the first principal. ठिक छ। अब हाम्रो आजको लास्ट क्वेसन छ एउटा के, जे नम्बर, कुन नम्बर ए, जे नम्बर। ठिक छ। त्यो लाइटिङको कारणले गर्दा अलिकति यहाँ हेरिरहेको छैन, तर तपाईँहरू ध्यानले बुझ्नुहोस् है। यहाँ के लेखेको छ भने -4x plus h लेखेको छ। ठिक छ, -4 ब्राकेट x plus h लेखेको छ। अब on the count of 3 म के गर्छु भने यसलाई इरेज गरिदिन्छु। तपाईँहरू फ्लोमा जानुपर्छ भने यहाँ बुझिहाल्नुहुन्छ के लेखेको छ। अलिकति लाइटिङको कारणले गर्दा के भएछ त्यो नेक्स्ट टाइम म यसलाई लिन्छु, हेर्छु किन यस्तो नहोस्। अब हाम्रो जे नम्बर, अब जे नम्बरमा छ हाम्रो 2x square plus 3x plus 1। जे नम्बरमा छ 2x square plus 3x plus 1। अब यसको डेरिभेटिभ निकाल्नु छ। म अब प्रिकसन गर्छु कि यहाँ केही लेख्दैन है, ल यो प्लेसलाई केही लेख्दैन भनेपछि यहाँ यो इरेज गरिदिरहेको छ है। अब हाम्रो फेरि के गर्ने हो भने सल्भ गर्ने हो। त सबभन्दा पहिला जुन फङ्सन दिएछ त्यसलाई लेट गरिदिने हो। ठिक छ, 2x square plus 3x plus 1 यो फङ्सनलाई लेट गरिदिने, त्यसपछि एचलाई इन्क्रिमेन्ट मानिदिने। यहाँ केही लेख्नु छैन त मैले यसलाई यसरी गरिदिएँ। ठिक छ, केही लेख्नु छैन यहाँ, नथिङ नथिङ नथिङ। अब यहाँ लेख्ने हो f of x plus h minus f of x। अब यो फङ्सनमा 2x plus h को whole square plus 3x plus h plus 1 minus 2x square plus 3x plus 1 भने यहाँ 2 bracket x square plus 2xh plus h square bracket plus 3x plus 3h plus 1 minus 2x square minus 3x minus 1 यो हाम्रो आयो। अब 2 ले मल्टिप्लाई गरिदिने त 2x square plus 4xh plus 2h square plus 3x plus 3h plus 1 minus 2x square minus 3x minus 1 भने 2x square 2x square cancel भइहाल्यो, 3x 3x cancel भइहाल्यो, 1 र 1 क्यान्सल भइहाल्यो। कति बच्यो भन्दाखेरि 4xh plus 2h square plus 3h भने यसमा कमन कति छ भने h common छ, यानि कि 4x plus 2h plus 3। अब हामीले के लेख्छौँ, by the definition d by dx of f of x is equals to limit h tends to 0 f of x plus h minus f of x by h। अब हाम्रो limit h tends to 0 f of x plus h minus f of x को भ्यालु कति आएको छ, भने h 4x plus 2h plus 3 by h, h र एच क्यान्सल भइहाल्यो। यानि कि अब हाम्रो limit h tends to 0 4x plus 2h plus 3। अब हामीले के गर्ने भन्दाखेरि लिमिटलाई सब्स्टिट्युट गरिदिने हो, सिम्पल। त लिमिटलाई सब्स्टिट्युट गर्छौँ भने हाम्रो कति आउँछ? 4x plus 2 dot 0 plus 3, यानि कि 4x plus 3। Therefore d by dx of f of x is equals to कति भइहाल्छ? 4x plus 3। ठिक, आज हाम्रो यतिकैसम्म हो, जे नम्बरसम्म। अब बाँकीको भिडियो जुन छ म नेक्स्ट भिडियोमा, बाँकीको जुन क्वेसन छ त्यो नेक्स्ट भिडियोमा सल्भ गरौँला होइन। अब युट्युबमा आउनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथीलाई बताउनुहोस् कि यहाँ यस्तो च्यानल छ जसमा के भइरहेछ भने पुरा कोर्स है, बेसिक म्याथमेटिक्सको पुरा कोर्स धेरैभन्दा छिटोभन्दा छिटो अपलोड हुन्छ है। तपाईँहरू फलो गर्नुहोस्, निरन्तर गर्नुहोस्। र तपाईँलाई अरू पनि प्रब्लम छ जस्तै 9, 10, 8 या 11 को होइन, म्याथमेटिक्समा कुनै प्रब्लम छ भने तपाईँले मलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ है। ल तपाईँलाई आजको लागि हामी बिदा चाहन्छौँ र राम्रो लागेको छ भने please like share and subscribe। Subscribe button साफ फोडिदिनुहोस् अलिकति है, अलिकति फोडिदिनुहोस्, मोबाइल होइन नत्र भने फेरि कहाँबाट हेर्नुहुन्छ है। ल सब्सक्राइब गरिदिनुहोस्। हेरिदिएकोमा thank you, thank you very much.